अमेरिका र युरोपियन युनियनपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरण भएकोमा चीनको स्वागत। कंग्रेस महामन्त्री द्वयको प्रतिवेदनमा सहमति नजिक, आइतबार टुङ्ग्याइने। नागरिकता बनाउन भोजपुर पुगे प्रकाश तामाङ। सञ्चार मन्त्रीको भनाई, यो सत्ता समीकरण 2084 सम्मै जान्छ। सञ्चार मन्त्रीको असन्तुष्टि, कोही नभएको जात्रा गण्डकीमा चलिरहेको छ। 1200 शैय्याको लुम्बिनी प्रादेशिक अस्पतालको भवन शिलान्यास। मनाङमा भूकम्पको धक्का महसुस। पारा ओलम्पिकमा पलेसाले जितिन् ऐतिहासिक काँस्य पदक। को हुन् पलेसा, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। पारा ओलम्पिकमा काँस्य जित्ने पलेसालाई सरकारले 65 लाख रुपियाँ पुरस्कार दिने। नेवार समुदायमा गुला पर्वको रौनक। सञ्चालकको खराब नियत र कमजोर नियमनले थला पर्यो सहकारी आन्दोलन। सहकारी ठगीमा रवि लामिछाने संलग्न भए नभएको बारे तथ्य विश्लेषण गर्दै संसदीय समिति। रवि लामिछानेको बयानपछि के हुँदैछ, साथै सहकारीबाट बचतकर्ताले रकम फिर्ता पाउने सम्भावना कति छ, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। कंग्रेस सभापति शेरबहादुर देउवा परिवारको ध्रुवीकरण। आर्जुकी आमा राप्रपामा पुनः सक्रिय, लिङदेनले बनाए केन्द्रीय सल्लाहकार समिति सदस्य। एमालेको मुख्यालयमा तीजको उत्सव। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य सुरु। केदारनाथबाट एयरलिफ्ट गरिएको हेलिकप्टर खसाइयो। अन्तर्राष्ट्रिय फौजदारी अदालतले भने पुटिनलाई मङ्गोलियामा गिरफ्तार गर्नुपर्छ। ब्राजिलमा सामाजिक सञ्जाल एक्समाथि प्रतिबन्ध, भिपिएनबाट हेरेको पाइए दैनिक $9,000 जरिवाना तिर्नुपर्ने। बङ्गलादेशमा शेख हसिना सरकारका 8 मन्त्रीलाई देश छाड्न रोक। इजिप्टका राष्ट्रपतिद्वारा रेल अपग्रेडको लागि ऋण स्वीकृत। तेस्रो त्रैमासिकमा अमेरिकी जीडीपी वृद्धि दर 3% र इजिप्ट र ग्रिसद्वारा मध्यपूर्वमा तनाव कम गर्न जोड। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरण भएकोमा चीनको स्वागत सम्बन्धी प्रसङ्गबाट। उत्तरी छिमेकी चीनले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएकोमा स्वागत गरेको छ। नेपालका लागि चिनिया राजदूत चेन सोङले शनिबार सामाजिक सञ्जाल एक्स मार्फत विधेयक प्रमाणीकरण गरेकोमा नेपाललाई बधाई दिनुभएको हो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन तेस्रो संशोधन विधेयक 2081 प्रमाणीकरण गरेकोमा हार्दिक बधाई नेपालका सम्मानित राष्ट्रपति रामचन्द्र पौडेल उहाँले भन्नुभएको छ। सर्वदलीय सहमतिमा आधारित नेपालको शान्ति प्रक्रियामा यो कोसेढुङ्गा हुने समेत चिनिया राजदूतको भनाइ छ। सबै दलको सहमतिमा आधारित नेपालको शान्ति प्रक्रियामा यो ऐतिहासिक कोसेढुङ्गा हो, राजदूत सोङले भन्नुभएको छ। सबै सरकारवाला अगाडि बढ्ने र नेपालको उज्जवल भविष्यलाई अँगाल्ने बेला आएको छ। सङ्घीय संसदका दुवै सदनबाट पारित भएर आएको विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार प्रमाणीकरण गर्नुभएको थियो। राजपत्रमा प्रकाशित भएसँगै अब यो लागू हुनेछ। विधेयक प्रमाणीकरण भएकोमा युरोपियन युनियन, अमेरिका, जापान र युरोपेली देशहरूले यसको स्वागत गर्दै नेपाललाई आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन्। नेपाली कङ्ग्रेसको आज बसेको शीर्ष नेताको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठक आइतबार दिउँसो 1 बजेसम्मका लागि सारिएको छ। आजको बैठक बिना निष्कर्ष टुङ्गिए पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदन छलफलमा सहमति नजिक पुगेको एक नेताको भनाइ छ। आइतबार 3 बजे डाकिएको केन्द्रीय समिति बैठक अगाडि नै बस्ने शीर्ष नेताको बैठकले यो विषय टुङ्गो लगाउने कङ्ग्रेसको तयारी छ। महामन्त्री द्वयले चुनावी तालमेल, महाधिवेशन तालिका, एक्जिट पोलिसी लगायत विषय उल्लेख गर्नुभएको थियो। अब आइतबार 1 बजे बसेर टुङ्ग्याउने भन्ने कुरा भयो। विवाद भनेको महाधिवेशन तालिका र गठबन्धनको विषय हो। त्यसमा पनि माओवादीसँगको गठबन्धन टुटिसकेपछि धेरै ठुलो समस्या रहेन, ती नेताको भनाइ छ। गठबन्धन टुटिसकेकाले अबको चुनावमा एक्लै बहुमत ल्याउने गरी सङ्गठन निर्माण गर्ने विषयमा पनि छलफल भएको बैठकमा सहभागी ती नेताको भनाइ छ। उहाँका अनुसार 15औं महाधिवेशन कार्यतालिका केन्द्रीय समितिको अर्को बैठकले निर्णय गरी छलफल भइरहेको छ, तर उक्त विषयमा पनि सहमति जुट्न सकेको छैन। महाधिवेशन कार्यतालिकाबारे महामन्त्री गगन थापाले प्रस्ताव गर्नुभएको थियो। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनमा उल्लेखित एक्जिट पोलिसी संविधानसँग पनि जोडिएको विषय भएकाले संविधान संशोधनको बेला यो एजेन्डालाई छलफलमा ल्याउने गरी छलफल भएको ती नेताको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा हुनुपर्नेमा जोड दिनुभएको छ। सुर्खेत स्थित कर्णाली प्रदेश रङ्गशालाको अनुगमनपछि उहाँले भन्नुभयो, 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा सुर्खेतमा हुनुपर्छ। कुनै बहानामा पनि पछि सार्न खोजियो भने हजारौं खेलाडी र खेल प्रेमीका लागि घात हुनेछ।
उहाँले निर्माणको अन्तिम चरणमा रहेको रङ्गशाला पश्चिम नेपालको खेल क्षेत्रको केन्द्र बन्ने र खेलाडीको वृद्धि विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। रङ्गशाला आधुनिक र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भएको उल्लेख गर्दै अध्यक्ष दाहालले यसको अत्याधिक सदुपयोग हुनुपर्ने बताउनुभयो। रङ्गशालामा विभिन्न राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सकिने उहाँको भनाइ थियो। अनुगमनका क्रममा कर्णाली प्रदेश सरकारका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही, पूर्व खेलकुद मन्त्री विमला केसी, कर्णाली खेलकुद परिषदका सदस्य सचिव विश्वमित्र सञ्ज्याल लगायत पदाधिकारीको उपस्थिति रहेको थियो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले पेरिस पारा ओलम्पिकमा ऐतिहासिक कांस्य पदक विजेता पलेसा गोवर्धन लगायत खेल पदाधिकारीलाई बधाई दिनुभयो। उहाँले यो ऐतिहासिक जित नेपालको गौरवको विषय भएको बताउनुभयो। प्रकाश तामाङ काले नागरिकता बनाउन भोजपुर पुग्नु भएको छ। हेर्ने कथाको हराएका वर्षहरूको भिडियोबाट चर्चामा आउनुभएका तामाङ शनिबार भोजपुर पुग्नु भएको हो। उहाँले मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग पनि कुराकानी गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले कृषि पशुपालन गरी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सत्ता समीकरण आगामी आम निर्वाचनसम्म जाने बताउनु भएको छ। अहिले सत्ता समीकरणबारे प्रश्न उठाउनु पर्ने कुनै कारण नभएको बताउँदै उहाँले समीकरण भत्किने कारण नभएको बताउनु भएको छ। पोखरामा बिहान पत्रकारसँग कुराकानी गर्दै उहाँले हाम्रो सरकार के कारणले ढल्छ, सरकार चलाउनका लागि तेस्रो पार्टी चाहिएकै छैन, त्यसैले सरकार ढल्ने कुरै छैन। उहाँले सत्ता समीकरणका प्रमुख दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली मिल्ने बेलासम्म केही नहुने बताउनुभयो। उहाँहरूबीच नै फाटो आउन सक्छ कि भन्ने प्रश्नमा मन्त्री गुरुङले माओवादीतर्फ सङ्केत गर्दै 32 सिटको म्याजिक नम्बरले दुवै नेतालाई ठगेकाले त्यस्तो नहुने दावी गर्नुभयो। अहिलेको सरकारले लामो समयदेखि बाँकी रहेको सङ्क्रमणकालीन न्यायको विषय टुङ्गाएको भन्दै यसले पनि सरकार 2084सम्म टिक्ने सङ्केत गरेको बताउनुभयो। त्यस्तै गण्डकी प्रदेशमा देखिएको सत्तारूढ दलहरू बीचको किचलोप्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। लामो समयसम्म पनि सरकार विस्तार हुन नसकेको विषयलाई लिएर उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। शनिबार पोखरामा उहाँले कहीँ नभएको जात्रा गण्डकीमा भएको बताउनुभयो। गण्डकी सरकार विस्तार र भागबण्डाका विषयमा पत्रकारले सोधेको प्रश्नमा उहाँले भन्नुभयो, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, अहिले गण्डकीमा भएको छ। उहाँले असन्तुष्टि व्यक्त गरेको मुख्य विषय यसैकै सरकारमा सहभागी भएका दीपक मनाङ्गे र फणिन्द्र देवकोटालाई पुनः सरकारमा सहभागी गराउनु हो। बिहिबार मात्रै कङ्ग्रेस एमाले बीच 9 मन्त्रालय बनाउने सहमति हुँदा उहाँहरू दुवैजना मन्त्री कायम हुनुहुने भएको छ। उहाँले केन्द्रकै समीकरण अनुसार प्रदेश सरकार गठन हुनुपर्ने भन्दै दुःखमा साथ दिएको भनेर समीकरणभन्दा बाहिरकोलाई मन्त्री बनाउन नहुने तर्क गर्नुभयो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गलत काम गरिरहेको बताउँदै मन्त्री गुरुङले गण्डकी सरकार कसैको निजी कम्पनी नभएको बताउनुभयो। मलाई दुःखमा साथ दिएको भन्नुहुन्छ, यो उहाँको निजी शासन हो र उहाँले प्राइभेट कम्पनी चलाएको होइन होला। अहिले त माथिको समीकरण हुनुपर्छ, उहाँले त अगाडिको प्रणाली चलाउनु भएको छ, यो गलत कुरा हो। मुख्यमन्त्री पाण्डेले आफूलाई साथ दिएका व्यक्तिलाई मन्त्री कायमै राख्न चाहेको भए कङ्ग्रेसकै भागबाट राख्न सुझाव दिनुभयो। उहाँले मन्त्रीको सङ्ख्या बढाउन भएको सहमतिमा पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। मधेसमा 20बाट 11को सङ्ख्यामा झारिएको अवस्थामा गण्डकीमा 7 सदस्यीय मन्त्री परिषद हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले त्यसभन्दा माथि कङ्ग्रेस एमालेलाई 4-4 हुने गरी 8-8 पुग्न सकिने बताउनुभयो। 7भन्दा बढी नबढाउने भनेको मधेसमा 20बाट 11मा झारिसकियो, यहाँ पनि झार्नु पर्यो। उहाँले भन्नुभयो, पहिले सहमति गर्ने, 4-4 भाग पर्यो भने त्यसभित्रबाटै उहाँहरूले मिलाउने हो, यसमा हाम्रो धेरै टाउको दुखाइ छैन। यसअघि कङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री हुँदा बनाइएको 12वटा मन्त्रालयलाई एमालेका खगराज अधिकारी आएपछि 7वटामा झारिएको थियो। त्यसपछि दुई पटकसम्म सर्वोच्चमा मुद्दा दायर गरेर ठूलो दलको नेताको हिसाबले अदालतको आदेशअनुसार नै नियुक्त हुनुभएका मुख्यमन्त्री पाण्डेले दीपक मनाङ्गे र फणिन्द्र देवकोटाको सहयोगमा विश्वासको मत पाउनु भएको थियो। मुख्यमन्त्री पाण्डेले तिनै फणिन्द्र र मनाङ्गेलाई जसरी पनि मन्त्री कायमै राख्न खोज्दा भागबण्डामा सहमति हुन सकेको थिएन। उनीहरू दुवैजना केन्द्रको सत्ता समीकरण बाहिरका सांसद हुन्। लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना 1200 शैय्याको लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणको शिलान्यास भएको छ। यो अस्पताल भवन प्रदेश सरकारको 6 अर्ब 18 करोड रुपियाँ लागतमा बन्न लागेको पहिलो ठूलो पूर्वाधार हो। प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास प्राधिकरणले तयार गरेको गुरु योजना अनुसार अस्पतालको मुख्य भवन 10 तलाको हुनेछ। 5 तलाको क्यान्सर उपचारको छुट्टै भवन हुनेछ। 10 तलाको भवनमा 2 तला अन्डरग्राउन्ड पार्किङ हुनेछ भने 5 तलाको भवनमा एउटा तला अन्डरग्राउन्ड पार्किङ हुनेछ। दुई भवन र त्यसका उपकरण आन्तरिक व्यवस्थापनमा सरकारले 8 अर्ब 99 करोड 75 लाख 84 हजार 119 रुपियाँ लागत अनुमान गरेको छ। यसमा एक भारतीय सहित दुई नेपाली कम्पनीसँग संयुक्त रूपमा 5 वर्षभित्र काम सक्ने गरी 6 अर्ब 18 करोड रुपियाँमा सम्झौता भएको छ। अस्पताल भवनको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शिलान्यास गर्नुभएको छ। नयाँ भवनको अगाडिको भागमा अत्याधुनिक बहिरङ्ग सेवा, ओपिडी, आपतकालीन उपचार, इमर्जेन्सी र इन्डोर सर्भिस कक्षसहित 1200 बेड रहनेछन्।
साथै विशिष्टकृत ग्यास्ट्रो, न्युरो, कार्डियोलोजी लगायतका सबै विशेषज्ञ सेवा एउटै भवनबाट उपलब्ध हुनेछ। क्यापसाइट आशिष रेलिगेर जेबीसँग ठेक्का सम्झौता भई भवन निर्माण पूर्व तयारीका कामहरू गत वैशाखदेखि नै भइरहेको पूर्वाधार विकास प्राधिकरण दाङका प्रमुख इन्जिनियर पोखरेलले जानकारी दिनुभयो। क्यापसाइट भारतीय प्रतिष्ठित निर्माण कम्पनी हो। आशिष र रेलिगेर नेपाली कम्पनी हो। गत पुस 26 गते भएको ठेक्का सम्झौता अनुसार 2085 साल पुससम्म अदालतको भवन निर्माण सक्नुपर्नेछ। सरकारले चालु आर्थिक वर्षमा भवन निर्माणका लागि 1 अर्ब 80 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। 1200 शैय्याको अस्पताल सञ्चालनमा आएपछि यसले लुम्बिनी प्रदेशका 12वटै जिल्लाका नागरिकलाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा दिनेछ। नयाँ अस्पताल भवनले बिरामीलाई उपचारमा सहजतासँगै खस्केको बुटोलको व्यापार व्यवसायलाई समेत राहत दिनेछ। त्यस्तै प्रदेशको स्थायी राजधानी दाङ कायम भएपछि खस्केको बुटोलको व्यवसाय दिगो रूपमा चलायमान र गुल्जार बनाउन यो अस्पताल गेम चेन्जर प्रोजेक्ट हुने विश्वास बुटोलवासीले गरेका छन्। मनाङमा भूकम्प गएको छ। शनिबार बिहान 3:47 जाँदा 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु थोचे भन्ने ठाउँमा मापन भएको छ। भूकम्पले हालसम्म कुनै क्षति भने गरेको छैन। नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारा ओलम्पिकमा ऐतिहासिक कांस्य पदक जित्नु भएको छ। फ्रान्सको पेरिसमा जारी पेरिस पारा ओलम्पिकमा उहाँले K44 category अन्तर्गत महिला 57 केजी मुनि तौलमा कांस्य जित्नु भएको हो। कांस्य पदकको लागि भएको खेलमा पलेसाले सर्बियाकी मारिया मिसेभलाई 15-8ले पराजित गर्नुभएको हो। नेपाली खेलकुदको इतिहासमै ओलम्पिकमा आधिकारिक पदक जित्ने पलेसा पहिलो नेपाली खेलाडी बन्दै कीर्तिमान रच्नु भएको छ। नेपाली सन् 2004को एथेन्स पारा ओलम्पिकदेखि पारा ओलम्पिकमा सहभागिता जनाउन थालेको हो। यसअघि पहिलो रिपेचमा फ्रान्सकी सोफी कावर जानलाई 2-1ले पराजित गर्दै पलेसा कांस्य पदक नजिक पुग्नु भएको थियो। पलेसाले शनिबार भएको पहिलो खेलमा भेनेजुएलाकी मोरालेसालाई 31-0को फराकिलो अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गर्नुभएको थियो। तर क्वार्टर फाइनलमा पलेसा विश्व नम्बर ब्राजिलियन खेलाडी सिल्भाना मायरासँग 10-8ले पराजित हुनुभयो। उनका विरुद्ध सुरुवाती अग्रता लिए पनि अन्तिम समयमा जोगाउन नसक्दा पलेसा पराजित हुनुभएको हो। पलेसाले यसअघि सन् 2021मा टोकियो पारा ओलम्पिकमा 2 बाउट जितेर पदक नजिक पुग्नु भएको थियो। तर कांस्य पदक भिडन्तमा उहाँ चिनिया खेलाडीसँग पराजित हुनुभएको थियो। लगातार दोस्रो पटक पारा ओलम्पिक खेल्नुभएकी पलेसा यसपटक पनि छनौट चरण पार गरेर पारा ओलम्पिक पुग्नु भएको थियो। गत चैतको चीनको ताइयानमा भएको पारा ओलम्पिकको एसियाली छनौट प्रतियोगितामा स्वर्ण जित्दै पेरिस पारा ओलम्पिकमा सहभागिता निश्चित गर्नुभएको थियो। छनौट चरण पार गर्दै पारा ओलम्पिक खेल्ने पलेसा पहिलो नेपाली खेलाडी रहनुभएको छ। पलेसाले सन् 2021मा बहराइनमा भएको एसियाली युथ पारा गेम्समा स्वर्ण जित्नु भएको थियो। सन् 2018मा भियतनाममा भएको चौथो एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपकै कांस्य विजेता 20 वर्षीय पलेसाले जापानमा भएको टोकियो पारा ओलम्पिक सन् 2020मा 2 बाउट जितेर इतिहास रच्नु भएको थियो। जावलाखेल स्थित डिएभी स्कुलमा अध्ययनरत रहँदा नै 10 वर्षको उमेरदेखि तेक्वान्दो खेल्न थाल्नुभएकी पलेसा सन् 2016मा पारा राष्ट्रिय टिममा आबद्ध हुनुभएको थियो। राष्ट्रिय टिममा आबद्ध भएपछि पलेसाको डेब्यू अन्तर्राष्ट्रिय प्रतियोगिता सन् 2017मा दक्षिण कोरियाको छुनचुयोनमा भएको तेस्रो एसियाली पारा तेक्वान्दो खुल्ला च्याम्पियनसिप हो। त्यसमा उहाँ पाँचौं बन्नु भएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 बागबजार निवासी पलेसाले सन् 2017मा लन्डनमा भएको विश्व पारा तेक्वान्दो, जोर्डनमा सन् 2019मा भएको पाँचौं एसियाली पारा तेक्वान्दो र सन् 2019मै टोकियो पारा ओलम्पिक गेम्सको टेस्ट इभेन्टमा पाँचौं स्थान हासिल गर्नुभएको थियो। स्कुलमा अध्ययन गरिरहेका बेला विभिन्न 9 अवार्ड जित्नुभएकी उहाँले तेक्वान्दोमा हासिल गरेको उपलब्धिका लागि विभिन्न संस्थाबाट विभिन्न समयमा 16वटा अवार्ड हात पार्नु भएको छ। त्यस्तै पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक कांस्य पदक दिलाउन सफल तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले नेपाल सरकारबाट 65 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नुहुने भएको छ। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार summer Olympic, winter Olympic, para Olympic, विशेष ओलम्पिक र विश्वकप फुटबल जित्नेलाई निर्धारण गरिएको पुरस्कार अनुसार पलेसालाई सरकारले 65 लाख रुपियाँ पुरस्कार स्वरूप दिनेछ। नियमावलीमा व्यक्तिगततर्फ स्वर्ण पदक जित्नेलाई 1 करोड 30 लाख, रजत पदक जित्नेलाई 97 लाख र कांस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था गरेको छ। यही व्यवस्था अनुरूप उहाँले 65 लाख रुपियाँ नगद नेपाल सरकारबाट प्राप्त गर्नुहुनेछ।
नेवार समुदायले मनाउने एक महिने गुला पर्वको रौनक अझै सकिएको छैन। साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म मनाइने यो पर्वमा सांस्कृतिक बाजागाजाका साथ बुद्ध भगवानको भजन कीर्तन गरेर मठ मन्दिर बौद्ध चैत्य परिक्रमा गरिन्छ। पर्वको अवसरमा विशेष गरी स्वयम्भूमा चैत्य, बौद्ध चैत्य लगायत उपत्यकाका विभिन्न चैत्य स्थलको दैनिक परिक्रमा गरिन्छ। रागाको सिङबाट बनाइएको न्याकको बाजा बजाइन्छ। दाफा, धा, बाँसुरी, धिम, बुस्याल लगायत नौ बाजा बजाउने प्रचलन छ। यो पर्व विशेष गरी बौद्ध धर्मावलम्बीले मनाउने गर्छन्। नेपाल भाषामा गुको अर्थ नवौं र लाको अर्थ महिना हो। यसरी गुलाको अर्थ नवौं महिना भन्ने बुझिन्छ। नेपालको अर्थतन्त्रको कुरा गर्दा तीन खम्बे अर्थनीतिको खुबै चर्चा हुने गर्दछ र तीन खम्बामा एउटा खम्बाको रूपमा गणना हुन्छ सहकारी। सहकारी आन्दोलन नेपालमा एकताका आर्थिक सामाजिक सशक्तिकरणको बलियो आधार समेत बनेको थियो। तर कतिपय सञ्चालकको बदमासीका कारण अहिले सहकारी आन्दोलन शिथिल मात्र भएको छैन, अपराधीकरणको जन्जालमा समेत फस्न पुगेको छ। कुनै बेला नेपालमा सहकारी सञ्चालकको सामाजिक प्रतिष्ठा निकै थियो, तर कतिपय सहकारीका सञ्चालकहरू सर्वसाधारणको बचत अपचलन गरी फरार हुने क्रम बढेसँगै अहिले यो क्षेत्रको चर्चा सकारात्मक भन्दा नकारात्मक बढी हुने गरेको छ। विभिन्न सहकारीमा सर्वसाधारणको बचत इनामिना गरेर सयौंजना अदालतबाट दोषी करार भई जेलमा छन् भने कैयौं थुनामा छन्। कतिपय सञ्चालकहरू फरार छन्। नेपाल प्रहरीका अनुसार फरारमध्ये 24 जना विदेशमा छन्। तीमध्ये सबैभन्दा धेरै 16 अर्ब रुपियाँ अपचलनको आरोप जीवी राईमाथि छ। काठमाडौँ, पोखरा, वीरगञ्ज, बुटोल लगायत सहरमा सहकारी चलाएर उनले त्यतिका पैसा अपचलन गरे, तर उनलाई प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। प्रारम्भिक अनुमान अनुसार उनी मलेसियामा लुकिरहेका छन्। एक टेलिभिजन प्रसारण संस्थामा तत्कालीन गृहमन्त्री रवि लामिछानेका व्यापारिक साझेदार समेत रहेका राईलाई नेपाल ल्याउन उहाँले गृहमन्त्री भएको बेला मलेसियाका गृहमन्त्रीसँग संवाद गर्नुभएको थियो, तर उहाँले जीवीलाई नेपाल ल्याउन सक्नु भएन। फरार भएका 24 जना सञ्चालकमध्ये धेरैजसो भारततिर रहेको अनुमान छ। भारतमा भएकाहरूलाई नेपाल प्रहरीले झिकाउन अलि सजिलो हुन्थ्यो, तर अरू देश पुगिसकेकालाई कूटनीतिक पहल आवश्यक हुन्छ। त्यस्तो पहल नेपाल प्रहरीले होइन, सरकार आफैले गर्नुपर्छ। फरारमध्ये गोर्खा र बागलुङमा सहकारी चलाएका देव नेपालीले पनि सार्वजनिक अपिल गरेका छन्, पैसा तिर्ने भएको आफ्नो सम्पत्ति बेचेर तिर्छु, तर त्यो वातावरण अब सरकारले बनाइदिनु पर्यो भन्ने उनको अपिल छ। स्वदेशमै फरार भएकालाई प्रहरीले पक्राउ गर्ने रफ्तार बढाएको छ। यता सहकारी विभागले भने सञ्चालक र निक्षेपकर्तालाई सामूहिक छलफलमा ल्याएर समस्या समाधान गर्ने विषयलाई प्राथमिकतामा राखेको छ। छलफलबाट कुरा नमिलेको खण्डमा कानुनी बाटो अपनाउने सहकारी विभागका सूचना अधिकारी टोलराज अर्यालले बताउनुभयो। सञ्चालकहरू जेल परे पनि सर्वसाधारणको पैसा फिर्ता हुन भने सकिरहेको छैन। खासमा दोषी र ठगलाई पक्रने, जेल कोच्ने त हुँदो हो, सँगसँगै सर्वसाधारणको पैसा फिर्ताका लागि सरकारले नै पहल कदमी लिनुपर्छ। थुप्रै सहकारीको आफ्नै सम्पत्ति पनि छ। सञ्चालकहरू जसले ठगेका छन् तिनको पनि सम्पत्ति छ भने त्यसलाई बिक्री गरेर भए पनि सर्वसाधारणको पैसा फिर्ता गरिनुपर्ने पीडितहरूको माग छ। समस्याग्रस्त सहकारी घोषणा गरेर सहकारीको सम्पत्ति बिक्री गरेर निक्षेपकर्ताको रकम फिर्ता गर्नेतर्फ सरकारले काम गर्ने सूचना अधिकारी अर्यालको भनाइ छ। समितिले पहल गरेर 22वटा समस्याग्रस्त सहकारीहरूमध्येबाट 3वटा सहकारीका निक्षेपकर्ताले आफ्नो जम्मा गरेको रकम फिर्ता पाइसकेको दावी सूचना अधिकारी अर्यालको छ। संसदीय छानबिन समितिले भदौ 23 भित्र प्रतिवेदन तयार गरेर सरकारलाई नै बुझाउँदैछ। यो छानबिनले जसलाई दोषी देखाउँछ तिनीहरूमाथि कारबाही गर्ने काम त सरकारको हुँदो, मुख्य कुरा चाहिँ सर्वसाधारणको बचत फिर्ता हो। त्यसका लागि फरार भएका सहकारी सञ्चालकलाई सरकारले जति सक्दो छिटो पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाउन जरुरी छ। अबको क्रममा सहकारी ठगी प्रकरण र रवि लामिछानेको बयान सँगै रवि लामिछानेको बयानपछि के हुँदैछ र सहकारीबाट बचतकर्ताले रकम फिर्ता पाउने सम्भावना कति, यो सम्बन्धी विशेष प्रसङ्ग। सहकारीमा सर्वसाधारणको बचत अपचलनबारे छानबिनका लागि गठन भएको संसदीय समितिले विभिन्न सहकारीबाट गोर्खा मिडियामा गएको बचत अपचलन भनिएको घटनामा पूर्व गृहमन्त्री रवि लामिछानेको संलग्नता रहे नरहेको बारे प्राप्त प्रमाणहरूको विश्लेषण भइरहेको जनाएको छ। समितिले छानबिन अन्तिम चरणमा पुर्याएर विश्लेषण र प्रतिवेदन लेखनको काम भइरहेको समितिका सभापति सूर्य थापाले जानकारी दिनुभयो। समितिले सहकारी संस्थाको बचत र ऋण प्रवाहको अवस्थाबारे जानकारी लिनुका साथै सहकारी सञ्चालक, बचतकर्ता र कयौं सहकारीबाट ऋण लिएको भनिएको गोर्खा मिडिया नेटवर्कका व्यवस्थापकसँग बयान लिएको थियो। करिब 200वटा सहकारीको नमुनाबाट हामीले समग्र सहकारीको समस्यालाई हेर्ने कोसिस गरेका छौँ, थापाले भन्नुभयो। यता समितिलाई सङ्कटग्रस्त घोषणा भएका र गोर्खा मिडियामा लगानी गरेका सहितका सहकारी संस्थाहरूको छानबिनको कार्यादेश दिएको थियो। सहकारी सङ्कटको अध्ययन गरी सुझाव दिने, बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपाय सिफारिस गर्ने अनि गोर्खा मिडियाको नाममा प्रवाह भएको ऋण गैरकानुनी भए वा नभएको हेर्न भनिएको थियो।
3 महिनाको समयसीमा तोकिएको समितिको म्याद भदौ 22 गते सकिँदैछ। भदौ 17 सम्म प्रतिवेदनको मस्यौदा तयार गर्ने लक्ष्य लिएर काम गरिरहेको समितिले निर्धारित समयसीमाभित्रै प्रतिवेदनलाई अन्तिम रूप दिने चुनौती देखिएकाले थप समय माग गर्ने बारेमा छलफल गरिरहेको थापाले बताउनुभयो। प्रतिवेदनलाई अन्तिम रूप दिन थप समय लाग्न सक्ने देखिन्छ, सभापति थापाले भन्नुभयो। त्यस्तै रवि लामिछानेको बयानपछि के हुँदैछ त? छानबिनका क्रममा समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका पूर्व गृहमन्त्री रवि लामिछानेसँग पनि बयान लिएको थियो। कैयौँ सहकारी संस्थाबाट ऋण लिएर फिर्ता नगरेको भनिएको गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनमा लामिछाने राजनीतिमा प्रवेश गर्नुअघि सेयर धनी र प्रबन्ध निर्देशक रहनुभएको थियो। समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालक र त्यसमा ऋण दिएका सहकारी सञ्चालकलाई पनि बयानका लागि बोलाएको थियो। समिति सभापति थापाले फरार रहेर विदेशमा लुकिरहेको ठानिएका ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु जीबी राईसँग पनि सम्पर्कको प्रयास भइरहेको बताउनुभयो। समितिले राईसहित नेपाल बाहिर फरार रहेका 24 जनाको खोजी गर्न सरकारले पत्रचार गरेको भए पनि हालसम्म कसैलाई सरकारले स्वदेश ल्याउन सकेको छैन। बयानका लागि उपस्थित भएका लामिछानेलाई समितिले 51वटा प्रश्न सोधेको थियो। तिनमा सहकारीको सम्बन्ध, सहकारी सञ्चालकसँगको सम्बन्ध, गोर्खा मिडिया नेटवर्क र सहकारी बीचको सम्बन्ध, प्रबन्ध निर्देशकका रूपमा उहाँको भूमिका, आर्थिक कारोबारमा उहाँको भूमिका, कम्पनीको कारोबारमा उहाँको संलग्नता जस्ता विषयमा प्रश्न सोधिएको थियो। उहाँप्रति उठेका प्रश्न, उहाँले दिएका जवाफ, उपलब्ध कागजातहरूले देखाउने तथ्यका बारेमा समितिले आन्तरिक रूपमा विश्लेषण गरिरहेको छ, थापाले भन्नुभएको छ। अब सहकारीबाट बचतकर्ताले रकम फिर्ता पाउने सम्भावना कति त? कतिपय सहकारीहरूको सम्पत्तिबाटै बचतकर्ताहरूको रकम फिर्ता हुने अवस्था भए पनि लिलामीको प्रक्रिया लामो हुने भएका कारण प्रक्रिया पूरा गरेर उनीहरूलाई रकम फिर्ता लिन लामो समय लाग्ने देखिएको थापाको भनाइ छ। केही दशक अघिबाटै समस्या देखिएको ओरिएन्टल सहकारीबाट अझैसम्म बचतकर्ताले आफ्नो रकम फिर्ता पाइ नसकेको देखिएको समितिले जनाएको छ। तर सँगै समस्यामा परेको गुण सहकारीका सञ्चालकसँग पनि बयान लिएको समितिले उक्त सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने उदाहरण बन्न सक्ने ठहर गरेको छ। समितिले अध्ययन गरेका धेरै सहकारी संस्थाको सम्पत्ति र सञ्चालकको निजी सम्पत्तिबाट बचत फिर्ता गर्न सम्भव देखिएको समितिको ठहर छ। त्यस्तै कानुनी उपचारको विधि परिवर्तन गर्नुपर्ने पनि निष्कर्ष निकालिएको छ। विद्यमान कानुन अनुसार सरकारले सहकारीको बचत अपचलनमा सहभागीहरूलाई ठगीमा मुद्दा चलाउने प्रचलन रहेको, तर त्यसरी मुद्दा चलाउँदा समस्या समाधानमा चुनौती देखिएको थापाको भनाइ छ। ठगीमा मात्रै मुद्दा चलाउँदा व्यक्ति पक्राउ पर्ने, कैद जेलमा आनन्दले बस्ने अनि सहकारीसँग सम्बन्धित कुनै पनि काम गर्न नपाउने भएका कारण समाधान गर्न सकिने सम्भावनाहरू पनि बन्द हुने देखियो उहाँले भन्नुभयो। त्यसकारण हामीले वातावरण बनाउन पनि सरकारसँग पत्रचार गरेका छौँ। थापाले राजनीतिक व्यक्तिहरू पनि सहकारीको बचत अपचलनमा सहभागी देखिएको बताउनुभयो। तर कतिपय सहकारीमा भने प्रमुख सहरहरूमा सञ्जाल विस्तार गरेर रकम अपचलन गर्ने गिरोह संलग्न देखिएको बताउनुभयो। अनेक रूपमा गिरोह सहभागी छन् उहाँले भन्नुभयो। थापाले घर जग्गा कारोबारमा देखिएको शिथिलता र सेयर बजारमा देखिएको मन्दीको असर पनि सहकारीमा देखिएको बताउनुभयो। एकैजनाले 1.5 दर्जनभन्दा धेरैवटा सहकारी सम्बन्धी मुद्दा खेपिरहेको पाइएको पनि समितिले जनाएको छ। समितिका अनुसार सहकारीमा पैसा जम्मा गरेर फँसेका भनिएका अधिकांश मानिसहरू बढी ब्याज पाउने लोभमा सहकारीमा बचत जम्मा गर्न पुगेको पाइएको छ। यो समस्या कसरी समाधान गर्ने भनेर सरकारले अलि बलियो कदम चाल्नुपर्ने देखिन्छ। के के चाल्नुपर्छ हामी प्रतिवेदनमा भन्छौँ। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगले 2.5 महिनापछि क्लिङ्कर अर्थात् सिमेन्ट उत्पादनमा प्रयोग हुने प्रमुख कच्चा पदार्थ उत्पादन सुरु गरेको छ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ कोइला अभाव, उत्पादित सिमेन्ट बिक्री नहुने, बिग्रेका मेसिन मर्मत गर्ने रकम अभाव जस्ता कारणले उद्योगको उत्पादन बन्द भएको थियो। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री हुन नसकेका कारण केही महिना अघिसम्म समस्या थियो, तर अहिले उद्योगमा करिब 3500 बोरा तयारी सिमेन्ट मौजदात रहेको हेटौँडा सिमेन्ट उद्योग व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र भण्डारीले जानकारी दिनुभयो। करिब 20 दिनका लागि आवश्यक कोइला मौजदात राखेर उद्योग सञ्चालन सुरु गरिएको अध्यक्ष भण्डारीले बताउनुभयो। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री नभएपछि स्टकमा बसेको र कोइला खरिद गर्ने रकम अभाव भएको उद्योगका महाप्रबन्धक नवीन कुमार कर्णले बताउनुभयो। उद्योगले केही अघि मात्र कोइला खरिद गरेको कर्णले जानकारी दिनुभयो। भारत, इन्डोनेसिया र भुटानबाट उद्योगलाई आवश्यक पर्ने कोइला बोलपत्र मार्फत आपूर्ति गर्दै आएको छ। कच्चा पदार्थ भन्दा पनि 4 दशक पुराना मेसिन पटक पटक बिग्रेर मर्मत गर्नुपर्ने कारण समस्या भएको थियो। उद्योगलाई आवश्यक पर्ने कोइला उद्योगमा मौजदात भएपछि पुनः उत्पादन सुरु गरिएको हो। उद्योगलाई निजी क्षेत्रको उत्पादनसँग प्रतिस्पर्धात्मक रूपमा सञ्चालन गर्नका लागि पुराना उपकरण हटाएर आधुनिक उपकरण जडान गर्नुपर्ने भण्डारीको भनाइ छ। निजी क्षेत्रका सिमेन्ट उद्योगसँग प्रतिस्पर्धा गर्नका लागि आवश्यक रकम सरकारले व्यवस्था गरेपछि मात्र उद्योग निरन्तर सञ्चालनमा आउने व्यवस्था रहेको अध्यक्ष भण्डारीले बताउनुभयो। उद्योगमा मौजदात रहेको तयारी सिमेन्ट बिक्री गरी असार मसान्तसम्मको तलब भत्ता उपलब्ध गराइएको बताइएको छ। उद्योग पूर्ण रूपमा बन्द भएको अवस्थामा पनि तलब भत्तामा मात्र मासिक करिब 1 करोड रुपियाँ खर्च आउने अध्यक्षले बताउनुभयो। कुनै समय 1000 कर्मचारीले काम गर्ने हेटौँडा सिमेन्ट उद्योगमा अस्थायी, स्थायी, दैनिक ज्यालादारीका समेत गरी करिब 300 कामदार कर्मचारी कार्यरत छन्। हेटौँडामा मात्रै 3वटा ठूला सिमेन्ट उद्योग छन्। शिवम सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट र पूर्ण सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगले उत्पादन गरेको सिमेन्टको बजार भने दिनदिनै खुम्चिँदै गएको छ। पछिल्लो समयमा देखिएको आर्थिक मन्दीको प्रभाव सिमेन्ट बिक्रीमा पनि परिरहेको हेटौँडाका सिमेन्ट विक्रेताहरू बताउँछन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी सासू एवं परराष्ट्रमन्त्री डाक्टर आर्जु राणाकी आमा प्रतिभा राणा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा फेरि सक्रिय बन्नुभएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो उहाँलाई पार्टीको केन्द्रीय सल्लाहकार समितिमा मनोनयन गर्नुभएको छ। राणा पहिलेदेखि राप्रपामा आबद्ध भएर विभिन्न लाभको पदमा समेत पुगिसक्नु भएको थियो। उहाँ जापानका लागि नेपाली राजदूत बन्नुभएको थियो। पछिल्लो समय निष्क्रिय रहनुभएको थियो। लामो समय राप्रपा केन्द्रीय सदस्य रहनुभएकी राणा पहिलो संविधान सभामा राप्रपाबाट समानुपातिक सांसद बन्नुभएको थियो। उहाँ विज्ञान तथा प्रविधि राज्य मन्त्री समेत बन्नुभएको थियो। 2074 सालमा राणा जापानका लागि नेपाली राजदूत नियुक्त हुनुभएको थियो। कमल थापा परराष्ट्र मन्त्री भएका बेला राप्रपाबाट प्रतिभा सहित निरञ्जन थापा र भरत रायमाझीलाई राजदूत बनाइएको थियो। सरकार परिवर्तनपछि थापा र रायमाझी फिर्ता बोलाइए पनि प्रतिभा भने फेरिनु परेको थिएन। देउवाको राजनीतिक आडमा उहाँले राजदूतको 4 वर्षे पुरै कार्यकाल व्यतीत गर्नुभएको थियो। यता छोरी आर्जु शक्तिशाली परराष्ट्र मन्त्री भएका बखत फरक पार्टीमा प्रतिभाको राजनीतिक पुनरागमन भएको छ। राप्रपा अहिले संसदको प्रतिपक्षमा छ। प्रतिभाका बुबाको नाम पनि शेरबहादुर हो। उहाँका बुबा शेरबहादुर मल्ल नेपाली सेनाका जर्नेल रहनुभएको थियो। म्याग्दी सदरमुकाम बेनीमा परम्परागत जोगी नाच प्रदर्शन गरिएको छ। बेनीको सांस्कृतिक पहिचान बनेको एक महिने वर्षे नाच अन्तर्गत शुक्रबार जोगी नाच देखाइएको हो। नेवार समुदायको साझा संस्था नेपाल भाषा मक्का खल अन्तर्गतको युवाहरूको समूहको नेतृत्वमा बेनी बजार र मङ्गलघाट बजारमा दिनभर जोगी नाच प्रदर्शन गरिएको थियो। करिब 30 भन्दा बढी युवा युवती र बालक सहभागी भएर शिव पार्वतीको वेशमा सजिएर परम्परागत जोगी नाच देखाइएको जोगी नाचका संयोजक सुशील कुमार श्रेष्ठले बताउनुभयो। तीजको अवसरमा नेकपा एमालेको मुख्यालयमा तीजको कार्यक्रम आयोजना गरिएको छ। पर्व अघि आयोजना गरिएको उत्सवमा एमालेकी नेत्री पद्मा अर्याल र अष्टलक्ष्मी शाक्यसँगै लालबाबु पण्डित पनि नाच्नु भएको थियो। तुलसीलाल स्मृति हलमा आयोजना गरिएको तीज उत्सवमा एमालेका कार्यकर्तासँगै नेता र नेत्रीहरू नाचेका थिए। हरितालिका तीज पर्व भाद्र शुक्ल तृतीयाका दिन देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। लामो समय अल्पत्र बनेको चितवनको रामपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणले गति लिएको छ। सङ्घ र प्रदेश सरकारको समन्वयमा भरतपुर महानगरपालिकाको अग्रसरतामा कामले गति लिन थालेको हो। रङ्गशालाको स्थलगत निरीक्षण गर्दै भरतपुर महानगर प्रमुख रेणु दाहालले ठेक्का लागेसँगै रङ्गशाला निर्माणको काम सन्तोषजनक रूपमा अगाडि बढेको बताउनुभयो। कामले गति लिइसकेको छ, कामदारको सङ्ख्या पनि उल्लेख्य छ। उहाँले भन्नुभयो, तोकेकै समयमा रङ्गशाला निर्माण हुनेमा हामी विश्वस्त छौँ। उहाँले निर्माणका लागि आवश्यक नदीजन्य सामग्री र अन्य कामको सहजीकरणका लागि महानगरले सहयोग गर्ने बताउनुभयो। महानगरपालिकाले हिमालयन कालिन्चोक बीबीआर जेबीलाई 30 महिनाभित्र रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी जिम्मा दिएको हो। निर्माण कम्पनीले 2 हप्तादेखि फिल्ड स्तरमा काम थालेको भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँले कामको सहजीकरणका लागि महानगरपालिकाले 4 जनाको प्राविधिक टोली कार्यस्थलमा खटाएको छ। उहाँका अनुसार यसैको डिजाइन परिवर्तन गरिएको छ भने दर्शक अट्ने क्षमता घटाएर अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न मिल्ने गरी रङ्गशाला निर्माण फेरि सुरु गरिएको छ। सरकारले आवश्यक सहयोग गरेमा सम्झौता अवधिभन्दा छिटो सक्ने गरी अगाडि बढाइएको हिमालयन कालिन्चोक बीबीआर जेबीका आयोजक प्रमुख विजय ढकालले बताउनुभयो। उहाँका अनुसार अहिले 250 जना कामदार खटिएका छन्। उहाँले पहिलो चरणमा रङ्गशाला मैदान, ड्रेनेज र 2वटा 3 तलाको टावर निर्माण गरिनेछ। धुर्मु सुन्तली फाउन्डेसन र भरतपुर महानगरपालिकाबीच 2075 माघ 16 गते रङ्गशाला निर्माण सम्झौता हुँदा 30,000 दर्शक क्षमताको बन्ने उल्लेख थियो। पहिलो चरणमा 15,000 दर्शक अट्ने क्षमताको रङ्गशाला बन्नेछ। फाउन्डेसनले यसअघि नै दुबो रोपेर मैदान बनाएको थियो। अहिले भने नयाँ प्रविधिको प्रयोग गरी 5वटा पिचसहितको मैदान बनाउन लागि हो। नयाँ माटो ल्याएर मैदानमा पानी नजम्ने बनाउन लागि उहाँले बताउनुभयो। महानगरपालिकाले 78 करोड 50 लाख 19,189मा ठेक्का सम्झौता गरेको हो। फाउन्डेसनले यो परियोजना 3 अर्ब 55 करोड रुपियाँको रहेको जनाएको छ। सहयोग जुटाएर निर्माण सुरु गरिएको रङ्गशाला धुर्मु सुन्तली फाउन्डेसनले बजेट अभाव भएपछि काम रोकेको थियो। अहिले पनि रङ्गशालाको ऋण रु 12 करोड रहेको फाउन्डेसनले जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आगामी मङ्सिर 15बाट सुरु हुने नेपाल प्रिमियर लिग NPL खेल्ने 8 फ्रेन्चाइज टोलीको नाम सार्वजनिक गरेको छ। क्यानले विज्ञप्ति जारी गरी NPLमा सहभागी हुने 8 टोलीको नाम सार्वजनिक गरेको देशका 8 स्थानलाई प्रतिनिधित्व गर्दै टोलीको नाम राखिएको छ।
काठमाडौँमा हुने एनपिएलमा विराटनगर, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको टोली सहभागी हुने क्यानले जनाएको छ। एनपिएल मङ्सिर 15देखि पुस 6सम्म हुनेछ। क्यानले यसअघि भारतीय कम्पनीलाई जिम्मा दिँदै नेपाल T20 league आयोजना गरेको थियो। स्पट फिक्सिङ लगायतका आलोचना र विवादमा परेपछि क्यानले पहिलो पटक आफैले फ्रेन्चाइज लिग आयोजना गर्न लागेको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको केदारनाथदेखि गौचर बीचको बिमबाली नजिक हेलिकप्टर दुर्घटना भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार क्रेस्टल एभिएसनको यो हेलिकप्टर मर्मतका लागि वायु सेवा MI-17 को विमानद्वारा एयरलिफ्ट गरिएर उडाइएको थियो। तर हावा र हेलिकप्टरको तौलका कारण MI-17 विमानको सन्तुलन बिग्रियो। त्यसपछि पाइलटले थारू क्याम्प उपत्यकाको खाली ठाउँमा हेलिकप्टर खसालेको जिल्ला पर्यटन अधिकृत राहुल चौबेले बताएका छन्। हेलिकप्टरमा मानिस र सामान नभएकाले मानवीय र अन्य धनमाल क्षति हुन पाएन। खसालिएको उक्त हेलिकप्टर मे 24मा केदारनाथमा आपतकालीन अवतरण गराइएको थियो। त्यसयता त्यो हेलिप्याडमै राखिएको थियो। मर्मतका लागि सो हेलिकप्टरलाई बिहान विमानद्वारा गौचर एयरबेसमा लगिँदै थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई मङ्गोलियाबाट गिरफ्तार गर्नुपर्ने उल्लेख गरेको छ। पुटिनले अर्को हप्ता मङ्गोलियाको भ्रमण गरेमा मङ्गोलियाली अधिकारीहरूमाथि उनलाई पक्राउ गर्ने दायित्व रहेको अदालतले उल्लेख गरेको छ। पुटिनले अर्को हप्ता मङ्गलबार मङ्गोलियाको भ्रमण गर्न सक्नेछन्। पुटिनले आइसिसीको सदस्य राष्ट्रको भ्रमण गरेको यो पहिलो पटक हो। आइसिसीका प्रवक्ता फादी अल अब्दाहले अदालत मङ्गोलिया लगायतका सदस्य राष्ट्रहरूमा आफ्नो आदेशको पालना गर्न निर्भर रहेको बताएका छन्। उनले अन्य सदस्य राष्ट्रहरू जस्तै यसमा सहयोग गर्नु मङ्गोलियाको दायित्व भएको बताएका छन्। मार्च सन् 2023मा आइसिसीले पुटिनको गिरफ्तारीका लागि वारेन्ट जारी गरेको थियो। अदालतले रुस र युक्रेन बीच जारी सङ्घर्षमा युद्ध अपराधका लागि पुटिन जिम्मेवार रहेको अदालतले जनाएको छ। तर रुसले पुटिनमाथि लगाएको आरोप अस्वीकार गर्दै आएको छ। आइसिसीले पुटिनको नाममा वारेन्ट जारी गर्नुलाई रुसले लज्जास्पद भनेको थियो। यता युक्रेनी अधिकारीहरूले पुटिनलाई मङ्गोलिया पुगेपछि पक्राउ गर्न माग गरेका छन्। युक्रेनी विदेश मन्त्रालयले भनेको छ, हामीहरूलाई आशा छ मङ्गोलियालाई थाहा छ कि पुटिन युद्ध अपराधी हुन् भनेर। ल्याटिन अमेरिकी देश ब्राजिलले साबिकको ट्विटर तथा हाल एक्स भनेर चिनिने सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको छ। ब्राजिलको सर्वोच्च अदालतले शुक्रबार यस्तो फैसला गरेको हो। न्यायाधीशको फैसलामा भिपिएनबाट पनि प्रयोग गर्न निषेध गरिएको छ। कसैले प्रयोग गरेको पाइएमा दैनिक 8,874 अमेरिकी डलर जरिवाना तिर्नुपर्नेछ। यो भनेको 11 लाख नेपाली रुपियाँभन्दा धेरै हो। न्यायाधीशले मिथ्या सूचना फैलाउने एकाउन्टहरू बन्द गर्न आग्रह गरेका छन्, तर एक्सका मालिक एलन मस्कले अस्वीकार गरेका थिए। त्यस्तै उनले एप्पल र गुगललाई ब्राजिलमा एक्सलाई नराख्न 5 दिने समयसीमा सहित निर्देशन दिएका छन्। यस्तो एक्सलाई लाग्ने जरिवानाको रकम उठाउन मस्क नै मालिक भएको स्टारलिङ्कको ब्राजिलको खाता रोका गरिएको छ। एक्समा धेरै मिथ्या सूचना भएको र त्यो रोक्न एक कानुनी प्रतिनिधि राख्न ब्राजिलको अदालतले गरेको फैसला एक्सले नमानेपछि यस्तो फैसला आएको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। बङ्गलादेशको अन्तरिम सरकारले शेख हसिना सरकारका 8 मन्त्री र उनको पार्टी आवामी लीगका 6 जना सांसदलाई देश छाड्न प्रतिबन्ध लगाएको छ। एन्टी करप्सन कमिसनका वकिल हुसेन जहाँगिरले सो कुराको पुष्टि गरेका हुन्। यसैबीच अदालतले शेख हसिना सरकारमा वाणिज्य मन्त्री रहेका टिपु मुन्सीलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। ढाकाको मुख्य महानगरीय मजिस्ट्रेट अदालतले यस्तो आदेश दिएको हो। राजधानीको बड्डा प्रहरी चौकीमा सुमन सिकदार नामका व्यक्तिको हत्या गरेको अभियोगमा उनलाई हिरासतमा राखिएको छ। उनलाई ऱ्यापिड एक्सन बटालियनले पक्राउ गरेको थियो। त्यसै राति उनलाई गुलसन प्रहरी चौकीमा बुझाइएको थियो। यस वर्ष अक्टोबरमा आयोजना हुने साङ्घाई सहयोग सङ्गठन काउन्सिल हेड्स अफ डेभलपमेन्टको व्यक्तिगत बैठकका लागि भारतले पाकिस्तानबाट निमन्त्रणा प्राप्त गरेको छ। विदेश मन्त्रालयका आधिकारिक प्रवक्ता रणधीर जसवालले साप्ताहिक मिडिया ब्रिफिङमा इस्लामाबादको निमन्त्रणा पुष्टि गर्दै विदेश मन्त्रालयसँग साझेदारी गर्ने कुनै अपडेट नभएको बताएका छन्। हो, हामीलाई निमन्त्रणा आएको छ, यसका बारेमा कुनै अपडेट छैन, अवस्था के हो पछि थाहा पाउनेछौँ उनले भनेका छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले उत्तरी तटीय प्रान्त एलेक्जान्ड्रियामा बिजुली मेट्रो लाइनको वित्त पोषण गर्न एसियाली पूर्वाधार लगानी ब्याङ्कबाट ऋण स्वीकृत भएको जानकारी दिएका छन्। गत वर्ष जुलाईमा इजिप्टको अन्तर्राष्ट्रिय सहयोग मन्त्रालय एआइआई बीच हस्ताक्षर भएको 25 करोड युरो अर्थात् लगभग 277 मिलियन अमेरिकी डलरको ऋण सम्झौता इजिप्टको सरकारले अगस्त सन् 2023मा र प्रतिनिधि सभाले जुन 2024मा स्वीकृत गरेको थियो। ऋण 5 वर्षको अनुग्रह अवधिमा 18.5 वर्षमा फिर्ता गर्ने सहमति छ। सम्झौता अनुसार बहुपक्षीय विकास ब्याङ्कले एलेक्जान्ड्रियाको अवस्थित अबुकिर रेलवेलाई उच्च कुशल मेट्रो लाइनमा स्तरोन्नति र विद्युतीकरण गर्ने परियोजनालाई वित्त पोषण गर्नेछ।
1.5 अर्ब युरो लागत अनुमान गरिएको यो परियोजनामा एआईआईबी पुनर्निर्माण तथा विकासका लागि युरोपेली ब्याङ्क, युरोपेली लगानी ब्याङ्क र फ्रान्सेली विकास एजेन्सीले सहवित्त सहयोग गर्नेछन्। अमेरिकी कुल ग्राहस्थ उत्पादन जीडीपी वृद्धि दर यस वर्षको दोस्रो त्रैमासिकमा वार्षिक 3.0%ले बढेको छ। वाणिज्य विभागले जारी गरेको दोस्रो अनुमानमा यो तथ्याङ्क बाहिरिएको। जुलाईको अन्त्यमा जारी गरिएको अग्रिम अनुमानमा वास्तविक जीडीपी वृद्धि 2.8% थियो। विभागको आर्थिक विश्लेषण ब्युरोका अनुसार मुख्यतया उपभोक्ता खर्चमा माथिल्लो संशोधनलाई प्रतिबिम्बित गर्दछ। दोस्रो त्रैमासिकमा वास्तविक जीडीपी वृद्धिले मुख्यतया उपभोक्ता खर्च, निजी सूची लगानी र गैर आवासीय स्थिर लगानीमा भएको वृद्धिलाई प्रतिबिम्बित गर्दछ। पहिलो त्रैमासिकमा वास्तविक जीडीपी 1.4% बढेको छ। पहिलो त्रैमासिकको तुलनामा दोस्रो त्रैमासिकमा वास्तविक जीडीपीमा भएको प्रवेगले मुख्यतया निजी इन्भेन्टरी लगानीमा भएको वृद्धि र उपभोक्ता खर्चमा भएको गतिलाई झल्काउँछ। इजिप्टका विदेश मन्त्री र ग्रिसका समकक्षबीच मध्यपूर्वमा हिंसा र अस्थिरताको वृद्धि हुनबाट जोगिनका लागि प्रयासहरू तीव्र पार्ने विषयमा छलफल भएको छ। इजिप्टको विदेश मन्त्रालयले फोन वार्ताको क्रममा दुई मन्त्रीहरूले यस क्षेत्रमा द्रुत घटनाक्रमको गम्भीरताबारे छलफल गरेको बताएको छ। अब्देलाटीले आफ्नो ग्रिक समकक्षलाई इजिप्टले क्षेत्रीय तनाव र वृद्धिको वर्तमान अवस्थालाई समावेश गर्न यस क्षेत्रका धेरै देशहरू, संयुक्त राज्य अमेरिका र धेरै युरोपेली देशहरूसँग संवादमा रहेको जानकारी दिएका छन्। आफ्नो पक्षका लागि ग्रिसका विदेश मन्त्रीले इजिप्ट र ग्रिस बीचको रणनीतिक सम्बन्धलाई द्विपक्षीय र क्षेत्रीय स्तरमा सुदृढ गर्ने इच्छा व्यक्त गरेको बताइएको छ। दुवै मन्त्रीले यस क्षेत्रको जनताको हितमा परामर्श र समन्वय कायम गर्न सहमत भएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल्लो सुखद रहोस्।